तिलोत्तमा टेलिभिजन एचडी को प्रस्तुति तिलोत्तमा_बहस।
नमस्कार, तिलोत्तमा_बहसमा यहाँलाई स्वागत छ। म बिन्दु भट्टराई। तिलोत्तमा_बहसमा हामीले विभिन्न विषयमा फरक फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई राख्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले कृषि व्यवसाय, यो व्यवसायमा लाग्दै गर्दाको सङ्घर्ष र अनुभव सँगसँगै सम्भावना यिनी नै विषयमा रहेर कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। कुराकानीका लागि मक्रहर गुणस्तर बिउ उत्पादक कृषक समूहका अध्यक्ष कृष्ण प्रसाद पौडेल यति बेला हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते।
कृष्ण पौडेल भन्ने बित्तिकै किसान भन्ने आउँछ, कृषक भन्ने आउँछ, होइन त?
कृषक
अब यहाँको यो कृषि यात्राको कुरा गरौँ न, कहिलेदेखि म चाहिँ कृषक पेसा नै अँगालेर मैले मेरो जीविकोपार्जन गर्नुपर्छ भन्ने खालको सोच ल्याउनु भयो, अथवा योभन्दा अगाडि कतै वैदेशिक रोजगारमा गएर आइसके पछाडि हो कि सुरुबाट नै तपाईँ चाहिँ कृषि पेसामा चाहिँ रहिरहनु भएको छ?
मैले सामान्य रूपमा विभिन्न रोजगारीमूलक व्यवसायहरू गर्थेँ। रोजगारले खासै त्यस्तो शारीरिक रूपमा अनि बढी दौडधुप गर्नुपर्ने, शारीरिक रूपमा अलिकता नभ्याए जस्तो भयो। त्यसपछि यो लकडाउनको अवस्था आयो। लकडाउन अवस्थामा बाहिर जान नपाइने, अनि त्यसपछि कृषि पेसालाई अँगाल्ने मनसाय भयो। भएपछि मैले 2076 75-76बाट यो समूह, त्यो नगरपालिकाले समूहको अवधारणा ल्यायो। डोमलाल सर आएपछि डोमलाल भूषालजी हाम्रो कृषि शाखा प्रमुखले प्रत्येक टोल टोलमा वार्डको समूह सञ्जाल बनाएर अनि कृषकहरूलाई अगाडि बढाउने कार्यनीति आयो। त्यसअनुसार मैले 2076 सालमा मक्रहर गुणस्तर बिउ उत्पादक कृषक समूह भनेर दर्ता गरेँ। बिउ उत्पादक गुणस्तर भनेपछि मैले कुनै सिड कम्पनीसित, एउटा हिमाल सिड भन्ने
हजुर,
यो तिलोत्तमामा छ, त्यससित काम गर्न काम गरेँ। खासै उसित काम गर्दाखेरि अलिकता त्यो तालमेल मिलेन। उहाँहरूको प्रविधि नहो कि गुणस्तर दिन नसक्नु भएको कि उहाँहरूले जात पनि दिनु भएन, नेपाली जात, विदेशी इन्डियन जात दिने। त्यसपछि उहाँसित
यो बिउमा झुक्क्याउँछन् हो?
झुक्को कहिलेकाहीँ झुक्किने अवस्था आउँछ। त्यो त किसानले यस्तो हुन्छ, राज्यले, राज्य संयन्त्रले यो दर्ता भएका एग्रोभेट सिड कम्पनीहरूलाई राम्रोसित नहेर्ने भने किसानहरू ठगिएको अवस्था छ।
यो कृषि पेसामा चाहिँ खासै केही छैन, हैन? किसान चाहिँ जहिले पनि मारमा परिरहेको अवस्था छ भनेर भनिरहँदाखेरि यहाँले 75-76देखि चाहिँ लगातार निरन्तर रूपमा यही पेसामा हुनुहुन्छ, होइन? अब यहाँलाई लागेन मैले पनि यो पेसा चाहिँ खासै गर्ने सकिनँ, अझै त्यो हिसाबमा भन्ने हो भने यहाँ एक हिसाबले भन्यो भने अस्वस्थ हुनुहुन्छ, कसरी अगाडि बढाउनु भएको छ?
मान्छेले पेसा गरिसकेपछि त्यो पेसाप्रति तल्लीन हुनु पर्यो। दिनरात त्यसको उत्पादन, त्यसको नोक्सानी, त्यसलाई हेरचाह गर्ने। त्यो बच्चा, जुन बच्चालाई हामीले बिहान साँझ जति पनि स्याहार सुसार गर्छौँ नि, सुरुको अवस्थामा त्यो बच्चाको अवस्थामा दिनको 5 पटक तपाईँको बिहानको अवस्थामा जानुभयो भने तपाईँले किराकिरी देख्नुहुन्छ। त्यसपछि 10 बजेपछि त्यो किराहरू कहाँ बस्छन्, तिनीहरूको वासस्थान कहाँ हो, घाम जब हुन थाल्छ 10 बजेपछि किराकिरीको वासस्थान, उड्ने कसरी जान्छन्, तिनीहरूको दिनचर्या कसरी हुन्छ त्यो बुझ्न पाइन्छ। दिउँसोको समयमा त्यो तातो घाममा त्यो बोट बिरुवाले कस्तो, त्यसको अवस्था कस्तो छ, पानीको मात्रा कम भयो भने त्यो ओइलाउने हुन्छ, बढी पानी दिँदा पनि बिरुवाहरू सप्रिँदैन, बढी पानी जरामा भयो भने पनि उनीहरू प्यालिने, अनि बढी खाना बनाउन नसक्ने, पातको अवस्था हेरिसकेपछि त्यसपछि साँझ घाम अस्ताउने बेलामा पनि तिनीहरूको त्यहाँ किराकिरी आउने अवस्था हुन्छ। किराकिरी आएर त्यसलाई कुन जातका किरा आयो त्यो व्यवस्थापन गर्ने अवसर हुन्छ। साँझ तपाईँको 7-8 बजेतिर घाम डुबेको 2-3 घन्टापछि अँध्यारो भइसकेपछि तपाईँ राति लाट बालेर हेर्नुहोस्, तपाईँको बारीमा धेरै किरा हुन्छन्। त्यो किरा व्यवस्थापन गर्ने भनेको हाम्रो प्रविधि छैन। पहिला पहिला बाबुबाजेको पालामा ज्वाला बाँधेर अनि त्यहाँबाट त्यो ज्वालामा आगोमा हुम्मेर मर्थे। अनि अहिले पासो सासो लगाउने के अवस्था छ। खास गरी अब सरकारले व्यावसायिक रूपमा गर्ने किसानलाई त्यो लाइनको व्यवस्था, बिजुलीको व्यवस्था राम्रोसँग गरिदियो भने तपाईँको त्यो रातिमा बत्ती बालिदिने, ड्रममा पानी राखेर त्यसमा सरफ पानी हालिदिएर त्यस किरा मार्ने अवस्था पनि आउँछ।
किसानलाई सजिलो हुन्थ्यो।
यसरी किसानले यी कुराहरू गर्यो भने अवश्य नै उनीहरूको आम्दानीको स्रोत बढी हुने गर्छ।
कति क्षेत्रफलबाट सुरु गर्नुभएको थियो, अहिले कति उसमा हुन्छ कि त्यही?
मैले सुरुमा 5 बिघा एकजना यो हाम्रो बुटोलको एभरेस्ट बोर्डिङ स्कुल कसको हुनुहुन्थ्यो, सरहरू हुनुहुन्थ्यो, उहाँहरूको 5 बिघा खेत भाडामा लिएँ 1 लाख रुपियाँमा। भाडामा लिएपछि वार्षिक 1 लाख रुपियाँ।
वार्षिक 1 लाख।
अब कस्तो अरू अरू वैदेशिक विदेशमा जस्तो अब के अरे विदेशमा गयो भने एक मुष्ट आउँछ खर्च हुन, यहाँ बसेपछि त अनेक तरिकाको अरू रोजगार दिन पऱ्यो। अब सबभन्दा कुरो के भन्छ भने श्रम विभाजन गरेर काम गऱ्यो भने तपाईँले प्रति व्यक्ति 1000 रुपियाँ महिनाको आय गर्नुभयो भने तपाईँ 10 जना कर्मी लगायो भने त महिनामा 10,000 आयो। त्यहाँ लगानी गरेको पैसा तपाईँले लगानी गर्नु लेबरलाई तिनीहरूबाट 1000 रुपियाँ तपाईँले नफा खानुभयो 10,000 आयो। वर्षको 10 12 10 1,20,000, 1,20,000 त तपाईँको त्यो 10 जना व्यक्तिबाट आउँछ। तपाईँ जति श्रमिक लगाउनुहुन्छ, श्रमिकबाट नाफा लिने प्रविधि लगाउनुहुन्छ, त्यति नै नाफा हुने हो।
कति श्रमिक हुनुहुन्छ यहाँकोमा चाहिँ?
कहिलेकाहीँ 15-20 जना पनि हुन्छन्। जस्तो असार महिनामा तपाईँको 20-25 जना पनि हुन्छन्। धान काट्ने समयमा, अनि गोडमेल गर्ने समयमा, अनि रोप्ने समयमा, अनि यो तरकारीहरू अनि तोरी मकै लाउने समयमा बढी हुन्छन्। वार्षिक रूपमा मैले 1.75 लाख 2 लाखसम्म श्रमिकलाई दिन्छु। मेरो वार्षिक आम्दानी टोटलमा खर्च सर्च जम्मै कटाएर मैले यो वर्ष धानमा 4,90,000 सिड कम्पनीलाई दिएको भएर, अनि तोरीमा अहिले पैसा आएको छैन, तोरीको रेट भन्नुभएको छ, पैसा आएको छैन। मैले 13 क्विन्टल 60 किलो तोरी दिएको, तोरीको लगभग 2 लाख जति आउँछ होला।
हो।
गहुँ थोरै लगाएको थिएँ अहिले बिउको गहुँ, त्यसमा 60-70 हजार आउँछ होला। अहिले मैले तरकारीमा 40-50 हजार खर्च गरेको सबै 40-50 हजार रुपियाँ खर्च कटा होइन, हिसाब गर्नु छ।
कटाएर नाफा।
तरकारीमा यसो छ, तरकारीमा अहिले अब नाफा हुन्छ, अब बर्खे तरकारीमा नाफा हुन्छ। यो हिउँदमा जति लगानी भयो तरकारीमा यो सर तिलोत्तमा नगरपालिकाले पनि सहयोग गरेको छ। यो प्राङ्गारिक तरकारी खेती गरेको छ।
बिउको जुहाड कसरी गर्नुहुन्छ, कसरी बिउहरू चाहिँ ल्याउनुहुन्छ? गुणस्तरीय बिउका कुरा गर्नुभएको छ हैन?
गुणस्तरीय यस्तो विभिन्न एक्सपर्टहरूसित सल्लाह लिन्छु म। जस्तो हाम्रो बिउ बिजन कम्पनीको शालिग्राम सर हुनुहुन्छ, उहाँसित पनि हुन्छ, लुम्बिनी सिडका हुनुहुन्छ पञ्चरामजी, अनि सुभाष सर हुनुहुन्छ, सुभाष उपाध्याय। एक्सपर्टहरूसित जस्तो ज्ञान केन्द्रमा हुनुहुन्छ शिव सर, अनि त्यो अरू चौधरी सर हुनुहुन्छ एकजना मानदेव चौधरी, अनि के अरे जीवनजी हुनुहुन्छ। म एक्सपर्टहरूसित सल्लाह लिएर त्यसको उन्नत जातको बिउ कुन कुन जात आएको छ त बजारमा अहिले राम्रो उत्पादन गर्ने, त्यस्तो एक्सपर्टहरूसित सल्लाह लिएर त्यो बिउ लगायो भने उत्पादन बढी हुन्छ भन्ने हेतुले काम गरेको छु।
कृषि पेसा सानाले मात्रै गर्ने हो, ठुलाले गर्ने होइन भन्ने खालको एउटा खालको त्यो खालको सोचाइ छ होइन। अझै त्यसमा पनि अहिले त अब कृषि विदेशबाट आएर के गर्ने त भन्दाखेरि कृषिमा टाँगाल्ने भनेर पनि, लगानी केमा गर्ने त भन्दा कृषिमा भनेर पनि युवाहरूले भनिरहेको अवस्था छ होइन।
कृषि
कति चुनौतीपूर्ण छ भनौँ न यो एउटा संरचनागत हिसाबले होस् होइन, अर्को शारीरिक हिसाबले होस्, स्थानीय पालिकाको होइन सहयोग असहयोगको हिसाबले होस्, कति चुनौतीपूर्ण छ यहाँको लागि अथवा यहाँका कृषकका लागि चाहिँ यहाँले के देख्नु भएको छ?
चुनौती त किसानलाई बहुत छ। एउटा कुरो थाहै त छैन, जस्तो राज्यले उत्पादनमा लागेका किसानलाई एउटा ठाउँको चुनौती दिनु, ठाउँ बताइदिनु पर्यो।
हजुर।
तैँले यो क्षेत्रमा गएर यो क्षेत्रमा यति क्षेत्रफलमा तैँले काम गर। जस्तो अब किसानको जग्गा लिन्छ, किसानको जग्गा मन परे जति दिनुहुन्छ, मन नपरे उहाँहरूले आफ्नो प्लटिङ गराउनुहुन्छ, बेच्नुहुन्छ। राज्यको अब नीति छैन।
नीति छैन हो।
तपाईँले अब लगानी गरेर राम्रोसित लगानी गरेर एउटा स्थायी रूपमा 15 वर्ष 20 वर्ष एउटा फिल्डमा काम गर्यो भने त्यो 15-20 वर्षमा तपाईँको केही न केही उपलब्धि हुन्छ।
उपलब्धि हो।
तपाईँको स्थायित्व भयो, त्यहाँ तपाईँले आफ्नो तारबार गर्नुहुन्छ, विभिन्न संरचनाहरू बनाउनुहुन्छ, उत्पादनका क्रियाकलापहरू गर्नुहुन्छ। अहिले नयाँ नयाँ प्रविधिहरू आएछ, प्रविधिको उपयोग गर्न सक्नुहुन्छ। अब डाँडो भिरालो जग्गा छ त्यसलाई समाउनुहुन्छ, 15 वर्षको लागि त समाउनु आफ्नो खर्च लगाउनुहुन्छ नि। त्यस्तो भएको हुनाले एउटा स्थायित्व जग्गा राज्यले दियो भने उत्पादनमा लागेको किसानलाई त्यो त्यसरी किसानले गर्यो भने जस्तो चितवनमा छ नि 60, 70, 65 बिघा, 40 बिघा, 15 बिघामा किसानले तरकारी उत्पादन गर्नुभएको छ। उहाँहरूले हरेक किसिमका हरेक जातका तरकारीहरू उत्पादन गर्नुहुन्छ।
हजुर।
त्यसरी राज्यले स्थायित्व रूपमा जग्गा जमिनको व्यवस्थापन गरिदियो भने अवश्य नै यसमा कृषिमा जीविकोपार्जन गर्न र आफ्नो आर्थिक समुन्नति गर्न सजिलो छ।
यो बिचमा गरेका सङ्घर्षको कुरा गरौँ न, कति सङ्घर्ष गर्न पर्यो आज कृष्ण पौडेल हुनका लागि?
मैले 2076 सालमा समूह गराइसकेपछि समूहले एउटा बाटो बनायो। के बाटो बनायो भने हामीले यो कृषि पेसालाई अँगालौँ भनेर समूहमा धेरै सदस्य हुनुहुन्छ, तर काम गर्ने हामी 3 जना छौँ।
हो,
3 जनाले काम गर्छौँ। 3 जना किसानमा अरू बाहिरी किसानहरूले पनि सहयोग गर्नुभएको छ,
पालिकाले सहयोग गरेको छ,
पालिकाले सहयोग गरेको छ, ज्ञान केन्द्रले सहयोग गर्छ।
गरेको छ।
जस्तो यो हर्दिना धान मैले पोहोर वर्ष एक्सपर्टलाई सोधेर ल्याएको हो, जुन किसानले लायो त्यो किसान खुसी छ। प्रति कट्ठा तपाईँले दुई क्विन्टलभन्दा
भनेको त्यहाँको किसानलाई चाहिँ यहाँले बुझाउन सक्नु भएको छैन, बुझेका छैन।
किसानले बुझेका पनि छन्, बुझ्न पनि खोज्दैनन्।
हो।
किसानलाई तेरो खेतमा यो धान लगा, यो तरकारी लगा, यो भयो भने तैँले गर्न त, मलाई किन सल्लाह दिन्छस्, म त बिहान नोकरी गर्न जान्छु, साँझ बिहान धान लाउने हो, जुन जातलाई इन्डियामा सुनौली गर्दा धान ल्याउँछु भन्नुहुन्छ कि। नेपालमा पनि नयाँ नयाँ जातका धानहरू उत्पादन भएछन्, जसले जस्तो तपाईँको हाइब्रिड जातले तपाईँको यो वातावरणलाई बिगार्छ, माटोलाई बिगार्छ।
हो हो।
यो लोकल जातहरूले तपाईँको यो वातावरणलाई स्थिर राख्छ। अनि तपाईँको त्यो हाइब्रिड जातले तपाईँको माटोको उर्वरा शक्ति घटाउँछ। लोकल जातले उत्पादन त कम हुन्छ, तर त्यसको बेनिफिट बढी हुन्छ। अहिले जस्तो किसानहरूले डिएपी युरिया, डिएपी युरिया भन्नुभएको छ।
कति परेको हुन्छ यहाँको बारीमा?
मैले तपाईँको वर्षमा एक बिघामा एक बोरा डिएपी जान्छ, त्यो पनि आवश्यकता अनुसार।
डिएपी जान्छ।
मैले अहिले तरकारीमा एक बिघामा एक बोरा, मैले तरकारीमा अहिले डिएपी युरिया प्रयोग गरेँ होइन।
एक बिघामा एक बोरा। हो हो हो। अवलोकनको हिसाबमा जाँदाखेरि चाहिँ किराहरू चाहिँ यदि मल हालिएको छ भने उड्दैनन्, तर यहाँकोमा चाहिँ एकदमै मजासँग किराहरू उडेको थियो होइन त?
प्राङ्गारिक मल हालेकोमा किरा उड्छन्, रासायनिक मल हालेकोमा किरा उड्दैनन्।
हो हो हो। मल हालेकोमा किरा उड्दैनन्। हो हो, किरा पनि मर्छ।
तपाईँको मैले त्यो एकजना बजै हुनुहुन्छ, उहाँले त्यो फ्लावर मिलको डस्ट ल्याउनुहुन्छ। त्यो फ्लावर मिलको डस्टहरूले मैले त्यो भुस कसले कि भुस किन झारेको भन्छन् कि मलाई, त्यो डस्ट मैले हाल्छु, त्यो बुटको जरा जरामा हालिदिन्छु, त्यसले तपाईँको अलिकता प्राङ्गारिक मात्रा पनि दिन्छ, अनि त्यो तपाईँको त्यो मन्चिङको काम गर्छ क्या, चिस्यान राखिराख्छ।
त्यो तालिम पनि चाहिँदो रहेछ, आफैले गर्दै जाँदाखेरि चाहिँ सिक्दै पनि गइँदो रहेछ होइन त?
चाहिन्न। एउटा कुरा के छ भने जस्तो कुन जातले कस्तो उत्पादन हुन्छ, कति दिन्छ भन्ने कुरा अनुभव गर्ने रहेछ।
हो हो
पढाइ त त्यही आफै आफैबाट पढ्ने रहेछ।
हो हो।
तपाईँ जस्तो म उता ज्ञान केन्द्रमा गएँ भने एकचोटि सरहरूले मैले सोधेँ, सरहरूलाई सोधेँ, मेरो धानमा तपाईँले दिने धानको एकजना लुम्बिनी सिटको आउनुभएको थियो, पोहोर हर्दिना धानको त्यो प्राविधिक हर्दिना धानमा कति गेडा हुन्छ भनेर सोधेँ मैले, उहाँले बताउनु सक्नु भएन
हो हो
बालामा कति गेडा। अनि मैले भने तपाईँले एउटा कुरा के छ भने कुन जातको धानमा कति बाला, कति त्यसको सङ्ख्या छ बालाको, बालामा त्यो दानाको सङ्ख्या जति हुन्छ, जति धेरै सङ्ख्या हुन्छ त्यति उत्पादन बढी हुने हो।
हो। ए त्यस्तो हुन्छ। अँ हो हो। ए हो।
अर्दिना धान भनेको नेपालमा अहिले तपाईँ सामान्य नेपाली बिउ अहिले यो सिराबाट, सिराको अर्दिनाथ भन्ने हो, त्यो प्रयोगशाला छ त्यहाँ, अनुसन्धान केन्द्र छ, त्यहाँबाट उत्पादन भएको।
नेपाली बिउ हो। अँ।
त्यहाँ ओपी पनि छ एउटा F1 भन्ने, F3 F5 कति कति जान्छ।
अब यो तपाईँले यति कुरा गर्नुभयो होइन, कस्तो खालको अवसर त खोज्ने हो नि त, यहाँले खोज्नुभयो होइन, 2075-76देखि आजसम्म आइपुग्दाखेरि चाहिँ कस्तो खालको अवसर देख्नु भएको छ, अथवा यो पेसामा चाहिँ अवसर त्यति छैन, यहाँले के पाउनु भएको छ, जे छ त्यही?
एउटा के छ भने तपाईँको एउटा जस्तो मडिरामा गयो भने सबै थोक पाइन्छ, त्यहाँ रेडियो छ, टेलिभिजन छ, अनि त्यहाँ के अरे नगरपालिका छ, त्यहाँ पसलहरू छन् ठुल्ठुला, त्यहाँ एसी फ्रिज पाइन्छ, त्यहाँ तरकारीहरू पाइन्छ, सबै पाइन्छ। त्यस्तै किसिमले किसानले एउटा टोलमा, एउटा वार्डमा त्यसरी उत्पादन गर्यो भने त्यसै किसान सम्पन्न हुन्छ।
हो हो।
हरेक ठाउँका व्यापारी आउँछन्, तपाईँलाई तरकारी खान मन लाग्यो मकडर जाने है,
कृषिको माध्यमबाट मकरहरूलाई परिवर्तन गर्न खोज्नु भएको छ होइन त?
हो त्यही हो।
यहाँको सपना चाहिँ त्यो हो होइन त?
त्यो के
कति देख्नु भएको छ त, सपना पुरा होला?
अबको दुई वर्षमा अवश्य नै पुरा हुन्छ। पोहोर वर्ष मैले सबैको 77-78मा तपाईँको किसानले 5 बिघा 6 बिघामा तोरी लाउँथे। अनि पोहोर वर्ष हामीले ज्ञान केन्द्रबाट 9 हेक्टरको कार्यक्रम दिनुभयो सरहरूले, 9 हेक्टरमा तोरी उत्पादन गऱ्यौँ। अरू किसानलाई पनि हामीले किसानको बिउ बाँडिदियौँ। 70 किलो बिउ बाँड्ने ठाउँमा मैले 1.5 क्विन्टल बिउ बाँडिदिएँ। त्यसपछि तपाईँको लगभग 25-30 बिघा जति पोहोर वर्ष तोरी उत्पादन भयो। पोहोर वर्ष तोरीको भाउ 16,000 17,000 पनि बिक्यो। किसानले अझै पार्छु भनेर राख्नुभयो, अहिले भाउ घट्यो, पछि भाउ घट्यो।
भाउ घट्यो। हजुर।
अनि त्यसपछि यो वर्ष तपाईँको बीज वृद्धि भनेर मैले 2 हेक्टरमा बीज वृद्धि गरेँ। अरू किसानलाई त्यही बिउ लगाऊ भनेपछि 55 बिघामा तोरी उत्पादन। सबैको घरमा त सामान्य किसानको घरमा पनि अहिले 2 क्विन्टल 3 क्विन्टल तोरी छ।
तोरी। हो हो।
12,000 13,000मा तोरी बेच्नु अहिले।
त्यो परिवर्तनमा चाहिँ यहाँको समूह, यहाँको then छ।
तपाईँ मान्छे हामी किसानले के सोध्छ भने भाउ बढाएर भाउ बढाएर हामीले नाफा खान खोज्छौँ। भोलि भाउ बढाएपछि त त्यो तपाईँले 10 रुपियाँमा किनेको बिउ तपाईँले उत्पादन गरेर बिउको रूपमा फेरि 25 रुपियाँ बेच्नुभयो। भोलि फेरि त्यो बिउ प्रशोधन गरेपछि त्यो सिड कम्पनीले हामीलाई 30 रुपियाँ लिन्छ नि।
हो नि।
10 रुपियाँ किनेको बिउ 30 रुपियाँमा हामीलाई किन पर्ने? हामीले उत्पादन बढी गर्ने, किसानले भनेको उत्पादन गर्ने हो।
हो।
किसानले जतिसुकै उत्पादन गर्ने हो, बजार व्यवस्थापनलाई सरकारले हेर्छ, तपाईँको सिड कम्पनीले हेर्छ। तपाईँले नयाँ नयाँ जस्तो तपाईँले अवसर कृषिमा अवसर लिने हो भने सिडमा काम गर्नुहोस्,
हो।
बिउमा काम गर्नुहोस्, एक्सपर्टसित बस्नुहोस्, सल्लाह लिनुहोस्।
सल्लाह लिनुहोस्,
एक्सपर्टसित सल्लाह लिँदा डराउनु पर्दैन। तपाईँले फोनमा पनि कुरा गर्न सक्नुहुन्छ,
गर्न सक्नुहुन्छ।
तपाईँले समग्र भेटेर पनि कुरा गर्न सक्नुहुन्छ।
यहाँले भनेपछि प्रशस्तै अवसर चाहिँ हो।
छ, जति पनि छ अवसर छ किसानमा, कृषिमा अवसर छ। किसान गर्ने मान्छेलाई सबैले सहयोग गर्छ अहिलेको अवस्थामा।
हो हो।
मैले अस्ति एक रिक्सा तरकारी लिएर आएको थिएँ, यही मणिरामदेखि भित्र आउँदाखेरि ओ किसानको तरकारी भनेर बाटो हिँड्नेले पनि किन्नुभयो क्या।
हो हो।
मैले भने अब बजार भाउभन्दा मैले 5 रिक्सामा लिएर आएको थिएँ, मैले बजार हेरौँ कस्तो रहेछ बजार।
आफूले लिएर आउनु भएको थियो रिक्सामा कि? हो। अह
पहिला पहिला मैले जस्तो मेघ वर्षासित हाम्रो मेघ वर्षा सरकारी यो सहकारी यहाँ यो मन्डीमा छ, 12 नम्बरको हाम्रो गणेशजी त्यसको अध्यक्ष, उहाँसित उहाँको सचिव हुनुहुन्छ कृष्ण पाठकजी, उहाँसित सम्झौता भएको छ किसानको।
अह। हो हो
उहाँहरूले सम्झौता गरेर एउटा पसल खोल्दा पनि नगरपालिकाकोसित कटिबद्ध भएर काम गर्नेछौँ भनेर हामीले पसलमा किसानका उत्पादन गर्नेछौँ, नगरपालिका उत्पादन बेच्नेछौँ भनेर कटिबद्ध।
हो।
अस्तिदेखि त्यो तरकारी लिनु खोज्नु हुँदैन, मैले अध्यक्षजीलाई फेरि भने, हिजोबाट फेरि लिनु थाल्नुभएछ। त्यसरी मैले उहाँहरूलाई चाहिँ दिएछु तरकारी।
धैर्यता चाहिन्छ, स्थायित्व छैन भनेर भन्दै गर्दाखेरि यहाँले कति कुर्नुभयो? अब यो अवसरका लागि, यो सम्भावनाका लागि चाहिँ कति कुर्नुभयो, कति कुर्न पर्यो?
किसानले उत्पादनलाई चासो लिएर गऱ्यो भने त्यो उत्पादन अवश्य हुन्छ। पोहोर वर्ष मैले 10 कट्ठा जग्गा एउटा किसानले मैले त्यो खेतमा गर्दिनँ भनेर भन्यो, त्यो खेतमा तिनीहरूले धान पनि उत्पादन गरेनन् अनि तपाईँको गहुँ तोरी पनि भएन। अनि मैले त्यहाँ गएर माटो हेरेँ, माटो जोतेँ, जेठ महिनामा जोतेपछि पोहोर वर्ष त्यो जब 10 कट्ठा थियो, 5 कट्ठा थियो, 15 कट्ठा जग्गामा 46 बोरा धान भयो।
हजुर। हो
हर्दी धान लगाएको थिएँ बिउको सिडको। अनि त्यो ज्ञान केन्द्रले मलाई त्यो प्रविधि परीक्षण भनेर दिनुभएको थियो 21 कट्ठाको। त्यसमा बिउ मल अनि त्यो विषादीहरू सबै मलाई फ्रीमा दिनुभएको थियो। त्यसमा मैले 46 बोरा धान बनाएको थिएँ।
हो।
अहिले त्यही खेतमा मैले खाद रासायनिक मल युज नगरिकन प्राङ्गारिक मल हालेर तपाईँको लगभग बोडी लगाएको छु। त्यो बोडी बेचेर पनि मैले 50 किलो दाल बढी भइसक्यो होला। त्यो सिडकै रूपमा प्रयोग गर्ने हो। अनि सूर्यमुखी लगाएको जम्मै सुगाले खायो, सूर्यमुखी अलिकता भएछ। अनि लौका लगभग मैले 10 क्विन्टल जति बेचिसक्यो होला। अनि फर्सी मेरो 1.5 क्विन्टल जति बिक्यो, अहिले 2.5 क्विन्टल स्टकमा छ। एउटा अवसर के हो भने 21वटा समूह छ
अह। 12 नम्बरमै कृषि समूह हो।
कृषि समूह। अनि 21वटा समूहमा मक्रहर गुणस्तर बिउ उत्पादक पनि एउटा हो। यसको सञ्जालको म सदस्य पनि हो। मलाई अध्यक्ष बन्नु भन्नुहुन्छ, मैले बन्दिनँ। आफ्नो समूह हेर्ने कि हो सञ्जाल हेर्ने, जम्मै भ्याउनु पर्यो, अवस्था छु। अनि तपाईँको यो 76 77 हो कि 77 78मा यस्तै घुम्ने क्रममा हामी पशु विज्ञ केन्द्र भइरहेको यो साथीहरू त्यहाँ के अरे हाम्रो एउटा हाकिम साहब हुनुहुन्थ्यो, आलम सर, अहिले उहाँ निर्देशकमा हुनुहुन्छ, कता हुनुहुन्छ। उहाँले तपाईँको नगरपालिकामा पकेट कार्यक्रम पर्छ गाईको भन्नुभयो। गाईको पकेट परेपछि अनि म आएँ, हामी आयौँ यहाँ नगरपालिका आइयो, पशु शाखामा राजु सरसित भेटियो।
नगरपालिकामा।
राजु सर ल पकेट कार्यक्रम हाम्रो 12मा गर्नु पऱ्यो भन्नुभयो। तपाईँ राजु सरले के भन्नु भने विज्ञापन हुन्छ, प्रस्तावना खुल्छ, प्रस्तावना गर्नुहोस्। अनि एक्सपर्टहरूसित मैले सोध्न थालेँ, प्रस्तावना कसरी गर्ने त? 5वटा समूहको 10-10 जना किसानले, गाई पालेका किसानले 10-10 जना, एउटा समूह 10 जना, 5वटा समूह बनाइयो अनि प्रस्तावना पेस गरियो, कार्यक्रम पर्यो। त्यसको सहयोग भएर मैले 42 लाखको कार्यक्रम गरेँ।
ए
42 लाखको कार्यक्रम गर्दाखेरि त्यसमा किसानलाई तपाईँको त्यतिर 20 बिफम त्यो काउम्याट अनि त्यसमा तिरपाल अनि एउटा ठेला अनि अरू अरू थुप्रै सामानहरू थियो, त्यो मैले बिर्सेँ अहिले।
पिफम
थुप्रै सामानहरू वितरण गरियो। अनि त्यसपछि ज्ञान केन्द्रको मैले ज्ञान केन्द्रबाट त्यसपछि ज्ञान केन्द्रबाट 9 बिघाको तोरी कार्यक्रम ल्याएर पोहोर वर्ष 6 लाखको 3 लाखको साझेदारी, 3 लाख ज्ञान केन्द्रले दिने, 3 लाख गरेर 4वटा ह्यान्ड ट्र्याक्टर, 5वटा मोटर अनि डेलिभरी पाइप किसानलाई बाँडियो, वितरण गरियो।
वितरण गर्न हो। अब यो कुरा गर्दा
अनि अहिले फेरि पोहोर वर्ष फेरि एउटा बाख्रा पकेट कार्यक्रम परेको थियो। बाख्रा पकेट कार्यक्रममा पनि मेरै संयोजकत्वमा त्यो प्रस्तावना पेस गर्ने काम भयो। त्यसमा पनि समूहहरूले बनाएर अनि र त्यस अन्तिममा फेरि के अरे कार्यक्रम के के पुगेको थिएन भन्नुहुन्थ्यो। त्यसपछि कार्यक्रम गर्दै जानुहोस् कि बाख्रा सङ्ख्या पुगे त भयो नि भनेर मेरो साहबसित, उपमेयर साहबसित कुरा भएपछि अनि 12मा अहिले पनि पोहोर वर्ष पनि जो 30 लाखको कार्यक्रम गरेको अहिले 7 दुना 14 लाखको कार्यक्रम चलिरहेछ, पकेट कार्यक्रम।
हो
अनि एउटा कुरा के छ भने प्राविधिक रूपमा सहयोग गर्छु, किसान आउनुहुन्छ, म कुनैलाई बैरभाव राख्दिनँ।
हो
जुनसुकै अरूले पार्टी भन्छन् के भन्छन्, मलाई पार्टीसित मतलब छैन।
हो
जुन किसान आउनुहुन्छ समूह दर्ता गर्नुहोस्, तपाईँले आफ्नो काम गर्नुहोस्, इच्छा लाग्छ भने तपाईँ इच्छा लाग्न तपाईँले समूह दर्ता गर्नुहोस्।
लैजानु
समूह बिना यहाँ काम छैन।
खाइँदैन।
किन एउटा तपाईँको समूह भनेको एउटा ब्रान्ड हो।
हो।
तपाईँसँग ब्रान्ड छ भने त्यो ब्रान्ड अनुसार काम गर्न सक्नुहुन्छ। भनेपछि अहिले धान प्रवर्धन कार्यक्रमको लागि मैले वडा सञ्जालमा मिटिङ भयो, अनि वडा सञ्जालबाट मकै प्रवर्धन हाल्ने भन्ने कुरा आयो। अनि मकै प्रवर्धन कार्यक्रममा नहाल्ने जस्तो लागेर मैले फेरि किसानहरूसित सल्लाह लिएँ गाउँको, धान प्रवर्धन हाल्ने भनेपछि किसानले जब लाल पूर्जा दिनुभयो, मैले प्रस्तावना पेस गरेँ, कार्यक्रम सुरु भयो।
अब योजना चाहिँ यहाँले 2 वर्षभित्रमा त्यहाँका किसानलाई बुझाउने, त्यहाँका त्यो क्षेत्र चाहिँ उत्पादन कृषि होइन उत्पादन क्षेत्र भनेर चाहिँ चिनाउने यहाँको सपना छ, योजना छ
उत्पादन गर भन्ने पोहोर वर्ष हाइब्रिड मकैको उत्पादनको तालिम मेरो समूहलाई
परेको।
बाँकेबाट परेको थियो, ज्ञान केन्द्र मार्फत फोन आएको थियो।
अह हो
त्यसमा मैले एकजना आफ्नो समूहबाट, एकजना अर्को समूहबाट पठाइदिएँ मैले।
हो
जो इच्छुक किसान थियो महिलाहरूलाई पठाउने, उहाँहरू महिला आएर अहिले राम्रो काम गर्नुभएको छ।
हो हो
अहिले कि उहाँहरू लाग्नु भएको छ अहिले, अब थोर थोरै भए पनि यसरी तालिम अवसर दियो भने अझ त हाम्रो समूहलाई एउटा हार्भेस्टरको खाँचो छ, कम्बाइन, अनि एउटा ठुलो ट्र्याक्टर, अनि थ्रेसरहरू। यो हार्भेस्टिङ सेन्टर नगरपालिकाले अथवा कुनै गैर सरकारी संस्था अथवा सङ्घसित मिलेर त्यति सहयोग गर्यो भने तिलोत्तमा 12 भित्र किसानले आफ्नो उत्पादन अरू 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 नगरपालिका अरू वडाभन्दा सस्तो रूपमा सस्तो उत्पादन बेच्नेछन्।
वडाभन्दा हो उत्पादन गरेर सस्तो रूपमा बिक्री वितरण गर्ने चाहिँ यहाँको योजना छ, सपना छ, पुरा होस्।
योजना छ।
यहाँलाई धेरै धेरै शुभकामना छ, यहाँको समूहलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो मक्रहर गुणस्तर बिउ उत्पादक कृषक समूहका अध्यक्ष कृष्ण प्रसाद पौडेल। उहाँसँगको यही कुराकानीसँगै आजलाई तिलोत्तमा बहसको समय सकिएको छ। अर्को श्रृङ्खलामा फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि प्रविधिबाट गोपाल पाण्डेसँगै म बिन्दु भट्टराई पनि बिदा हुन्छु। नमस्कार।